कसरी जेनजी आन्दोलन चाहिँ भयो र आम जनताको जनमानसको चाहिँ धारणा पार्टीहरूप्रति जस्तो देखिएको छ, त्यसलाई पुनर्गठन गरेर चाहिँ यदि नजाने हो, पुनर्संरचनामा चाहिँ नजाने हो, अलिक सेक्रिफाइसको भावनाले काम गर्ने टिम बनाएर अगाडि नबढ्ने हो भने पार्टी पनि अगाडि बढ्ने सम्भावना कम छ।
भनेपछि माओवादी केन्द्रसँग एकता भयो भने एकीकृत समाजवादी फुट्छ?
अहिलेको स्थिति हेर्दाखेरि चाहिँ
प्रचण्ड र माधव कुमार मिल्नुमा आफ्नो भाग आफ्नो स्थान कहाँ हो भनेर त्यो भाग खोजेका हुन् कि या सिधा सिधा इन्कार गरेका हुन्, के हुन सक्छ त्यो भित्री कारण चाहिँ?
अब त्यो के भने बार्गेनिङ, त्यो जेनजीलाई अहिले पनि मान्छे नगर्नु भनेको यसै त कुनै अहिलेका राजनीतिक दलहरूमा यङ जेनेरेसन छैन, त्यही माथि पनि ती माथि चाहिँ आरोपित गराएर आफू चोखिन खोज्ने भने चाहिँ अब नयाँ जेनेरेसनले चाहिँ के भनेर त्यो पार्टीमा लाग्छन्।
छैन।
अनि यो त के भन्दा यी त के पुराना एउटा जुन म्युजियममा राख्ने जस्ता मात्रै हुन्छन्, भोलि गएर जनताको प्रभाव सक्दैन, क्षति गर्छ।
योले एमालेलाई थप क्षति गर्छ, के देख्नुहुन्छ यहाँले?
यो चाहिँ के भनेदेखि जबसम्म अहिलेको नेतृत्वले चाहिँ आफूलाई करेक्सन गर्दैन र त्यसबापत चाहिँ नयाँ जेनेरेसनलाई नेतृत्व दिनेतर्फ चाहिँ लाग्दैन, त्यो भयो भने यसले ठुलो क्षति बेहोर्नुपर्छ।
करेक्सन गर्दैन?
यो जनता चाहिँ अहिलेको चाहिँ यो 21औं शताब्दीको अहिलेको यो आइटीको युगको जनता स्वयं अब पनि त्यो लाटो छैन। दुईपटक चाहिँ संसद विघटन गर्नुभयो, अब अहिले त्यो चाहिँ ठिक थियो, अब अहिले चाहिँ यो बेठिक छ भनेर हिँड्नुहुन्छ।
यो बेठिक हो भने जनताबाट गरिएको विद्रोहबाट संसद विघटन हुँदा पनि उहाँले स्वीकार्नु भएको छैन,
त्यसलाई विरोध गर्नुको सट्टा नबोली बस्न पनि त सकिन्थ्यो नि, त्यो पनि छैन उहाँमा।
सकिन्थ्यो। उहाँले त अदालत जान्छु भन्नुभयो, अदालतमा पनि रिट परेका उप बहस सुनवाई सुरु भइसकेको छ,
कार्यकर्ताहरूलाई अरूलाई उक्साइराख्नु भएको छ, मुलुक यसरी जल्यो, यत्रो नोक्सान भयो। इतिहासमा के भनेदेखि चाहिँ हाम्रा डकुमेन्ट, हाम्रो प्रशासनिक के चाहिँ ऊहरू चाहिँ त के भनेदेखि त्यो पनि एउटा ठुलो सम्पत्ति हो नि।
सबै खराबी।
यत्रो सम्पत्ति चाहिँ सबै नष्ट भएको छ सदियौँदेखिको। त्यसतर्फको उहाँको चाहिँ अलिकति पनि आत्मग्लानि छैन, अलिकति पनि चिन्ता छैन। एउटा राजनेताले त चिन्ता पनि लिनुपर्छ नि, जनतामा कहीँ केही भयो भने चिन्ता लिनुपर्छ। आफू नभएदेखि चाहिँ के भन्दा अर्कोलाई दिएर भने पनि स्थिति सम्हालिन्छ भने अर्कोलाई चाहिँ नेतृत्वमा पठाएर चाहिँ आफूले पछाडिबाट सहयोग उसलाई गरेर चाहिँ मुलुकको लागि गर्नुपर्छ। त्यस्तो मान्छे त नेतै देखिएन नेपालमा चाहिँ।
नेताजी नमस्कार, हार्दिक स्वागत छ यो संवादमा।
धन्यवाद।
अब जुन यो अहिले पछिल्लो समय खास गरी जेनजी आन्दोलनपछि पुराना दलहरूमा छुट्टै खालको एउटा बहस चलिरहेको छ, ध्रुवीकरण हुने या पुस्तान्तरण गर्ने नेतृत्वलाई भन्ने खालको विविध विषयमा चाहिँ बहस भइरहेको छ। अब यहाँ आबद्ध भएको पार्टीको केन्द्रीय कमिटीको बैठक पनि बसिरहेको छ। यो बीचमा चाहिँ पछिल्लो समय खास गरी माओवादी भनौँ, माओवादी केन्द्र र एकीकृत समाजवादी बीचमा एकता हुने पनि चर्चा भइरहेको छ। त्यो चर्चा सँगसँगै समाजवादीभित्र पनि दलका नेताहरूका छुट्टा छुट्टै अभिव्यक्तिहरू हामीले सुन्न पाइरहेका छौँ। यो खास के हो? यो एकता गर्न नहुने भन्ने मत चाहिँ एकीकृत समाजवादीभित्र बढी हो कि यो आवश्यकता हो कि या के हो? कसरी यसलाई बुझ्न सकिन्छ?
समाजवादीभित्र अहिले जे खालका बहसहरू चलिराखेका छन् त्यो पार्टी स्थापनाका केही समयपछिदेखि उब्जिन थालियो।
हजुर।
अलि प्रभाव एमालेबाट फुटेर समाजवादी जन्मिसकेपछि जति कार्यकर्ताहरू तल्लो लेभलसम्म आउन सक्छन् भन्ने अनुमान थियो त्यति कार्यकर्ताहरू आउन सकेनन् एउटा। दोस्रो, पार्टीले पनि अलि क्रान्तिकारी नयाँ जेनेरेसन जबसम्म पार्टीमा को त्यो वर्चस्व हुँदैन, नयाँ जेनेरेसनले चाख लिँदैन, त्यो पार्टी सडेरै जाने हो, त्यसको चाहिँ औचित्य चाहिँ पुष्टि हुन सक्दैन, जुनसुकै पार्टी पनि त्यसले केही गर्न सक्दैन। अब नयाँ जेनेरेसनलाई आकर्षण गर्ने खालका चाहिँ कार्यक्रम जति दिन सकिन्थ्यो होला त्यो दिइएन। जस्तो नेपाली जनमत अहिले पनि राष्ट्रियताको सवालमा चाहिँ प्रजातन्त्र र राष्ट्रियता दुईटा जुन मूल विषयहरू हुन्, राष्ट्रियताको सवालमा नेपालीहरू आफू चाहिँ एकदम सुदृढ छन् र चाहिँ राष्ट्रियताको बारेमा कहाँ कहीँ आउनु हुँदैन भनेर लागेको छ। हिजोदेखि कम्युनिस्ट आन्दोलनले कोशी, गण्डकी, महाकाली लगायतका यी हाम्रा जलस्रोतका चाहिँ जुन आम्दानीका बाटाहरू हुन् त्यसलाई चाहिँ सिन्कियो भाउमा चाहिँ बेचेर चाहिँ हामी ठगियौँ भन्ने चाहिँ एकातिर छ। अर्कोतिर हाम्रा धेरै सिमानाहरूमा भारतीय चाहिँ अतिक्रमणको कारण के अरे ले विद्यार्थीहरूले त्यसको विरोध गरेर चाहिँ विद्यार्थी आन्दोलन अगाडि बढाएको इतिहास पनि छ। अब यो अहिले पछिल्लो कार्यकालमा त्यो पार्टीहरूले कहीँ उठाउनै सकेनन् र त्यो जनमत, त्यो धारणा राख्ने विद्यार्थीहरूको जुन राष्ट्रियताप्रतिको तिनीहरूको चाहिँ लगाव हो, राष्ट्रियताप्रतिको तिनीहरूको चाहिँ हो, त्यसलाई चाहिँ के त्यस्ता विद्यार्थीहरूले ती कुराहरू पाउन नसक्दाखेरि ती एक खालको निराश र पार्टीप्रति नै राजनीतिक दलहरूप्रति नै वितृष्णा पैदा भएको पनि स्थिति छ। यस्तो स्थितिमा पार्टीले, अहिलेका पार्टीहरूले राष्ट्रियतालाई चाहिँ अलि राम्रोसँग उजागर गर्ने अनि अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउने तर्फका चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि सार्ने र आम राष्ट्रियता र चाहिँ अर्थतन्त्रलाई का विषयहरू लगायतका विषयहरूलाई चाहिँ छिमेकीसँगको सम्बन्धलाई चाहिँ गाढा गर्ने, हाम्रो चाहिँ परराष्ट्र अर्थ जस्ता नीतिमा चाहिँ एउटा जुनसुकै दल आउँदाखेरि पनि त्यसले त्यही एउटै दृष्टिकोण बोकेर हिँड्ने खालको चाहिँ कन्सेन्सस तयार गर्ने, यी तमाम कुराहरू नहुँदाखेरि मुलुक एकातिर सफल भयो, अर्कोतिर जनताको चाहिँ पुराना पार्टीहरूप्रतिको चाहिँ वितृष्णा जाग्दै गयो र पुराना पार्टीहरू फेरि अलिकति मेरो पुस्ताले मैले लगानी गर्नुपर्छ, म जति हिजो लगानी गरेँ अब पनि मैले लगानी गर्नुपर्छ र म देश र जनताको लागि काम गर्नुपर्छ भनेर सेक्रिफाइसको भावना चाहिँ पुराना पार्टीहरू जुन अहिले सत्तासीन ठुला पार्टी भनिएका छन् तिनका नेताहरूमा त्यो देखिएन। नदेखिँदाखेरि चाहिँ मुलुक चाहिँ के भन्दाखेरि चाहिँ डेरेलो अवस्थातिर चाहिँ गयो, जनताहरूमा असन्तुष्टि बढ्यो र असन्तुष्टि बढिसकेपछि पार्टीभित्र पनि असन्तुष्टिहरू चाहिँ झ्याङ्गिँदै गए। तिनै कारणस्वरूप चाहिँ फुटिसकेपछि औचित्य साबित गर्न सकिएन भन्ने एउटा समूह थियो। तर त्यो औचित्य साबित गर्ने कुरो कुनै एउटा व्यक्ति अथवा नेताको मात्रै कुरो त होइन, त्यो त सामूहिक रूपमा चाहिँ के के त्यस्ता चाहिँ अन्तर्द्वन्द्वहरू चाहिँ छन् र के के छन् ती समस्याहरू छन्, त्यसलाई के के उठाएर लैजाने भन्नेतर्फ चाहिँ लाग्न सकेनन्। पार्टी गठन, समाजवादी पार्टी गठन भइसकिसकेपछि पनि त्यहाँ दुई लाइनको सङ्घर्ष अलि त्यो के भने व्यक्तिगत स्वार्थबाट पीडित हिसाबले अगाडि बढ्न खोजेको कि भन्ने जस्तो देखियो। त्यही कारणले गर्दाखेरि केही केही नेताहरू आएर जुन प्रभाव जमाउन चाहिँ उनीहरू चाहिँ खोज्थे र चाहिँ यहाँ आएर प्रभाव कायम होस् भन्ने चाहन्थे। अब तल्लो ग्रासरुट लेभलमा अलिकति स्थिति कमजोर चाहिँ देखिसकेपछि ती छपट्टाहरू चाहिँ अलि जनाधार भएको पार्टीमा जान पाए हुँदो भन्ने खालको एकातिर चाहिँ देखियो। अर्कोतिर चाहिँ के भने पार्टीहरू बीच अहिले जुन जसरी जेनजी आन्दोलन चाहिँ भयो र आम जनताको जनमानसको चाहिँ धारणा पार्टीहरूप्रति जस्तो देखिएको छ, त्यसलाई पुनर्गठन गरेर चाहिँ यदि नजाने हो, पुनर्संरचनामा चाहिँ नजाने हो र नयाँ विचारका साथ अगाडि नजाने हो, अलि सेक्रिफाइसको भावनाले काम गर्ने टिम बनाएर अगाडि नबढ्ने हो भने पार्टी पनि अगाडि बढ्ने सम्भावना कम छ भन्ने खालका विश्लेषणहरू बुद्धिजीवीहरूको बिचमा पनि व्यापक रूपमा आइरहेको छ। यसै सन्दर्भमा चाहिँ समाजवादी पार्टीभित्र पनि अलिकति खटपट चाहिँ आएको हो। तर जो शीर्षस्थ नेताहरू हुन् ती नेताहरूले आपसमा बसेर समझदारी कायम गरेर अगाडि बढ्नुको सट्टा त्यो चाहिँ आरोप प्रत्यारोपमा उत्रने शीर्षस्थ नेताहरू एकान्त बसेर जुन अलिअलि ध्रुवीय के भनेदेखि अथवा गुटगत भन्ने कि अथवा दलगत के अरे गुटगत के भन्ने त्यस्ता क्षेत्रमा लिडिङ गरेका मान्छेहरू एक ठाउँ बसेर सहमति कायम गरेर पार्टीलाई अगाडि बढाउनेतर्फ कामहरू भएनन्।
आरोप प्रत्यारोप देखियो।
त्यो नहुँदाखेरि चाहिँ त्यो झ्याङ्गिँदै गयो र त्यसैको परिणाम चाहिँ नि समाजवादीभित्र।
जस्तो नेताजी, अब तपाईँ एकीकृत समाजवादीको एउटा बौद्धिक नेता पनि हो, लामो वामपन्थी आन्दोलनमा यहाँको योगदान छ। एकीकृत समाजवादी जसरी नेकपा एमालेबाट विद्रोह भएर छुट्टै पार्टी गठन भयो, चुनाव पनि बिहोर्यो, केही समय सरकारमा पनि बस्यो, तर त्यही पार्टीका शीर्षस्थ नेता, सम्मानित नेताको स्थान दिइएका झलनाथ खनालले पार्टी फुट्नुको औचित्य नै पुष्टि भएन भनेर अध्यक्षमाथि उहाँले प्रश्न गरिरहेको कुरा चाहिँ जायज हो कि के हो? जस्तो यो फुटको चाहिँ पुष्टि नभएकै हो कि के, कसरी यहाँले त्यसको मूल्याङ्कन गर्नुहुन्छ?
पार्टी फुट्दाखेरि औचित्य साबित गर्नुपर्छ। औचित्य साबित गर्ने खालका कार्यक्रम, दृष्टिकोण, विचार ल्याउन सकिएन भने जनताहरू आकर्षित हुँदैनन्, भोटरहरू आकर्षित हुँदैनन्, कार्यकर्ताहरू आकर्षित हुँदैनन्। पार्टी फुटेर गए पनि त्यो चाहिँ कमजोरी अवस्थामा रहन्छ। एक त हाम्रो नेपाली जनमानस कस्तो छ भनेदेखि सिद्धान्त एकातिर छ, उनीहरूले चाहिँ चिन्हलाई चाहिँ बढी महत्त्व दिएर त्यो चिन्ह चाहिँ त लिएर त्यसैमा भोट हालिराख्यो भने म सिद्धान्तनिष्ठ हुन्छु भन्ने खालका चाहिँ जुन मनोविकारहरू चाहिँ छन्, त्यसबाट ग्रसित चाहिँ हाम्रो समाज छ। हामीले पार्टी फुट्दाखेरि पहिलाका चाहिँ हरेक पार्टी फुटेर गएका पार्टीहरूको पनि नयाँ गठन भएका पार्टीहरूको पनि हेरेका छौँ। औचित्य चाहिँ के भनेदेखि जुन आरोप प्रत्यारोप लगाएर पार्टी फुटाउँछन्, त्यसपछि चाहिँ त्यसको त्यो औचित्य साबित गर्नेतर्फ कार्यक्रम दिन नसकेर जनताको बिचमा चाहिँ अगाडि बढ्न नसकेर अनि तिनीहरू चाहिँ दुब्लाउँदै जाने र हराउँदै जाने खालको चाहिँ
समाजवादीको स्थिति त्यही हो अहिले,
मालेको पनि मालेबाट हामीले चाहिँ त्यो सिक्नुपर्ने, वामदलले फुटाएको पार्टीबाट सिक्नुपर्ने थियो। अब अहिले के भयो भने सोसाइटीले जे खोजेको छ ती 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 खालका कुराहरू पार्टीले ल्याउन सक्नु पर्थ्यो। एउटा ल्याउनुको बदला त के भनेदेखि पार्टी फुटाउने बेलामा मिलेर फुटाउने अनि फुटाइसकेपछि फेरि नेतृत्वको होडबाडीमा तछाड र मछाड गर्ने खालका जस्ता प्रवृत्ति यो भित्र देखिन थालेपछि तल्लो स्तरका कार्यकर्ताहरू चाहिँ त्यसरी पनि छटपटाउन थाले।
निराश भयो। भनेपछि औचित्य पुष्टि चाहिँ केही हदसम्म भयो पार्टी फुटको, तर त्यसलाई जनता माझमा लैजानका लागि जुन खालका कार्यक्रमहरू, नीतिहरू नयाँ बनाउनु पर्थ्यो त्यसमा केवल नेतृत्वलाई मात्रै दोष दिएर अरू नेताहरूले उम्किन खोजे होइन, त्यही हो।
हो, त्यो चाहिँ के भनेदेखि एकले अर्कोलाई दोष दिएर चाहिँ उम्कने खालको प्रवृत्ति भयो। र अब झलनाथ कमरेडहरूको को पनि कुरो गर्दाखेरि उहाँको माले कालदेखि नै बेला बेलामा चाहिँ एउटा आफ्नो छुट्टै खालको अस्तित्व जुन पार्टी नेतृत्वभन्दा छुट्टै दृष्टिकोण चाहिँ जस्तो देखिने गरेर चाहिँ उहाँ देखिने गरेको चाहिँ उहाँको चाहिँ हिजोको विगतको इतिहास पनि हो। र अहिले पनि उहाँले त्यसलाई ती आपसी चाहिँ नेतृत्व बिचको चाहिँ आपसी मनमुटावलाई चाहिँ मिनिमाइज गरेर अनि यसरी जाम भनेर नेतृत्व चाहिँ त्यहीँभित्र चाहिँ सहमतिको आधारमा चाहिँ बाहिर जाने र बाहिर चाहिँ त्यो त्यसरी फुट आन्तरिक द्वन्द्व भएको त्यसो चाहिँ नदेखिने गरेर जानुपर्ने ठाउँमा अब त्यो हो। अब अध्यक्षको कमी कमजोरी भएको भए पनि अर्को समूहले पनि त्यसलाई चाहिँ त्यो समस्यालाई समाधान गर्न सकिन्छ नि,
अनि फेरि पार्टी बनाउने जिम्मा त केवल अध्यक्षको मात्र त नहोला नि, होइन?
होइन? त्यो सबै चाहिँ आम कार्यकर्ताहरूको हो। अब कार्यकर्ताहरूले अध्यक्ष जे भयो जो भयो त्यसैले गर्नुपर्छ भन्ने यो फेरि प्रवृत्ति हरेक पार्टीमा बढेर गइरहेछ। त्यो
जस राम्रो गर्यो भने त्यसको सबै जस लिन खोज्ने, बिग्रेको कुरा चाहिँ सबै अध्यक्षको टाउको मात्रै हाल्ने।
जस लिन खोज्ने, अध्यक्षको टाउकोमा मात्रै हाल्ने, यो प्रवृत्ति हरेक पार्टीमा चाहिँ देखिएको छ। त्यसले यो बहुदलीय जनवाद अथवा चाहिँ यो प्रजातान्त्रिक आन्दोलनमा राजनीतिक दलहरूको चाहिँ औचित्य साबित त्यसरी हुँदैन।
जस्तो झलनाथले त यतिसम्म भन्नुभयो कि जस्तो उहाँले यही तपाईँहरूको केन्द्रीय कमिटी बैठकका लागि पनि भारतमा हुनुहुन्थ्यो, उपचारको सिलसिलामा उहाँको श्रीमतीको, फर्किने बित्तिकै यतातिर चाहिँ माओवादी केन्द्रसँगको एकताको करिब करिब अन्तिम चरणतिर पुगेको भन्ने कुराहरू बाहिर आइरहेको छ। उहाँले सिधै त्यसलाई इन्कार गर्नुभयो कि एकता कसैसँग हुँदैन भन्ने खालको कुरा गर्नुभयो। यो त्यो मेसेज के हो?
यो कम्युनिस्ट पार्टीको चाहिँ नि अलि पहिलादेखिकै रोग पनि हो यो। जति बेला 19 सालमा तेस्रो महाधिवेशन भयो, भइसकेपछि पुष्पलाल र तुलसीलालको बिचमा चाहिँ अलिकति केही खटपटहरू चाहिँ भए। त्यो बिचमा अरू केन्द्रीय कमिटीका सदस्यहरूले दुईटाको बिचमा चाहिँ समन्वय कायम गरेर पार्टीका नीति विचार अनुसार चाहिँ अगाडि एकजुट भएर जानेतर्फ चाहिँ रोल खेल्नु पर्नेमा त्यति बेला कतिपय चाहिँ कामरेडहरू थुनिनु भएको थियो। जेलबाट निस्केपछि उहाँहरूले के गर्नुभयो भने त्यो केन्द्रीय कार्यालय जहाँ छ पार्टीको त्यहाँ पनि नजाने, जसले केन्द्रीय कार्यालय ह्यान्डल गरिराखेको छ, नेतृत्व गरिराखेको छ त्यो मान्छेसँग पनि गएर कुराकानी नगर्ने, जेलबाट निस्केपछि छुट्टै चाहिँ के भन्छ आफ्नै गुट बनाएर हिँड्ने खालका जस्ता प्रवृत्ति त्यति बेलादेखि सुरु भयो। अब त्यो भइसकेपछि पछि गएर चाहिँ अनि विभाजनका रेखाहरू, अब रायमाझीलाई त उनको चाहिँ दोस्रो महाधिवेशनदेखि नै नीति कार्यक्रममा चाहिँ राजावादी रुझान का कारण चाहिँ उनलाई चाहिँ पार्टीबाट अलग कार्यकर्तालाई अलग गराउने कुरा चाहिँ त्यो एउटा चाहिँ थियो। तर अब अरू चाहिँ जो एउटै दृष्टिकोणका साथ अगाडि चाहिँ बढिराखेका थिए तिनले पनि गुट सृजना गर्ने काम जुन भएको थियो त्यस्तै यहाँभित्र पनि भयो। जानु पर्थ्यो झलनाथ कमरेड चाहिँ त्यो भने अलि लामो समयसम्म पार्टीमा ग्याप भइसकेपछि पार्टीभित्र चाहिँ भएका गतिविधिहरू के छन् यो चाहिँ अब हामीले अब औचित्य साबित गरेर चाहिँ पार्टीलाई चाहिँ अझ पुनर्गठन गरेर जाँदाखेरि त्यसबाट निस्कने फाइदाहरूका बारेमा समीक्षा गर्ने कुरामा आखिर त तिनै नेताहरूसँग, तिनै अध्यक्ष लगायतका नेताहरूसँग बसेर न छलफल गरेर निचोड निकाल्ने हो। त्यो केही नभइकन चाहिँ मनोभावनाबाट ग्रसित भएर त्यसरी नै बोल्दै हिँड्ने गर्यो भनेदेखि त पार्टी त चल्दैन। पार्टी त सामूहिक चाहिँ नेतृत्वको आधारमा जाने हो, पार्टी चाहिँ ले चाहिँ एउटा दृष्टिकोणको चाहिँ नेतृत्व गरेर जाने हो। अस्ति भर्खरै पार्टी महाधिवेशनबाट निर्वाचित भएर आइसकिसकेपछि कमसेकम त्यसको त्यो अवधिसम्मलाई त पार्टी नेतृत्वलाई चाहिँ सहयोग गर्दै पार्टीलाई नै सुदृढ गराएर जान पर्ने ठाउँमा कता कता त्यो महाधिवेशनले निर्वाचित त गर्यो तर भित्रको अन्तर्विरोध झन् चर्केर जाने जस्तो स्थिति सिर्जना भयो।
त्यसो उहाँ सिधा सिधा यो एकताको विपक्षमा उभिएको देखिन्छ।
त्यसैको परिणाम हो।
एकता नै गर्ने हो भने एमालेसँग गर्दा उपयुक्त हुन्छ भनेर झलनाथ खनालले बोल्नुभयो। इभन केन्द्रीय कमिटी बैठकमा पनि त्यो खालको कुरा आइसकेपछि त्यसको प्रतिवाद स्वरूप, जवाब स्वरूप अध्यक्ष माधव कुमार नेपालले भन्नुभयो, यदि केपी ओलीकै पाउमा चाहिँ लम्पसार पर्ने भए त्यसरी जानेहरूले जाँदा हुन्छ भन्ने सम्मको टिप्पणी गर्नुपर्ने बाध्यता आइलाग्यो। भनेपछि माओवादी केन्द्रसँग एकता भयो भने एकीकृत समाजवादी फुट्छ?
अहिलेको स्थिति हेर्दाखेरि चाहिँ नि अब त्यहाँभित्र अलिक केही समयदेखि हिजो एमालेमा बसेका, एमालेका सँग चाहिँ संलग्न रहेका, नजिकको सम्बन्ध कायम गरेका त्यस्ता मान्छेहरू चाहिँ जुन थिए, पार्टीको फुट भइसकेर चाहिँ समाजवादी गठन गरिसकेपछि ती व्यक्तिहरू ती आफ्नै परिवारले पनि तिनीहरूलाई चाहिँ उठ्न पर्यो भने भोट नहाल्ने, गाउँले साथीभाइहरू पनि चाहिँ एमालेमा रहेको स्थितिले गर्दाखेरि ती मान्छेहरू भित्रभित्रै चाहिँ पछुताएको स्थिति पनि केही थियो। त्यो ऊ चाहिँ आफू तिनीहरूकै बिचमा सैद्धान्तिक लडाइँ लडेर नीतिगत कार्यगत के अरे नीतिगत कुराहरूलाई चाहिँ अगाडि सार्दै व्यवहारमा देखिएका चाहिँ कुराहरूलाई पर्दाफास गर्दै चाहिँ अन्तर्विरोध पर्दाफास गर्दै अगाडि बढ्नुको सट्टा अझ सक्रिय भएर लाग्नु सट्टा जिल्लामा गयो, जिल्ला आफ्नो चाहिँ जुन ठाउँ प्रभाव क्षेत्र हो त्यहाँबाट झन् भागेर हिँड्ने प्रवृत्ति हुँदाखेरि यो पार्टीले चाहिँ अलिकति दिन नसकेको पनि त्यो हो।
त्यो एकताको विरोध गर्नु भनेको खास गरी झलनाथले माओवादी र खास गरी प्रचण्ड र माधव कुमार मिल्नुमा आफ्नो भाग, आफ्नो स्थान कहाँ हो भनेर त्यो भाग खोजेका हुन् कि या सिधा सिधा इन्कार गरेका हुन्, के हुन सक्छ त्यो भित्री कारण चाहिँ?
अब त्यो के भने बार्गेनिङ, फेरि पनि नेपालको राजनीति इमान्दारीपूर्वक चाहिँ सिद्धान्तनिष्ठ भएर अगाडि बढ्ने, सामूहिक रूपमा अगाडि बढ्नुभन्दा पनि आफ्नो भाग खोज्ने प्रवृत्ति चाहिँ नि यो धेरै पहिलेदेखि नै 50को चाहिँ दशकदेखि नै व्यक्ति स्वार्थमा केन्द्रित भएर गर्ने चाहिँ त्यो देखियो र गुट बनाएर चाहिँ अगाडि बढ्ने चाहिँ देखियो।
व्यक्ति स्वार्थ केन्द्रित।
कम्युनिस्ट पार्टीमा जबसम्म गुट रहन्छ तबसम्म त्यहाँ सिद्धान्तले काम गर्दैन। त्यो त गुटको त स्वार्थले मात्रै चाहिँ काम गर्ने कुरो, आफ्नो स्वार्थले मात्रै काम गर्ने कुरो भयो। त्यो अब त्यो हुँदाखेरि चाहिँ के भने तिनीहरूले के गर्छन्, त्यो जब गुट बनाउँछन्, गुट बनाएर चाहिँ अगाडि बढ्छन् भने गुटको चाहिँ ठुलो एउटा समूह देखाएर अनि भाग खोज्ने प्रवृत्ति चाहिँ तिनीहरू स्वतः हुन्छ, किनभने सिद्धान्तको लागि त छैन।
त्यसमा झलनाथले चाहिँ प्रचण्ड र माधव को बीचमा एकता हुने कुरालाई लिएर चाहिँ झलनाथ खनालले भाग खोजेका हुन्। त्यसो भए
अब उहाँका दुईटै कुराहरू चाहिँ देखिएका छन्। एउटा अलिकति अब नीतिगत रूपमा के के कुरामा चाहिँ माधव नेपालसँग अन्तर्विरोध होला, हिजोदेखि नै राखेको उहाँले चाहिँ मदन भण्डारीदेखि नै चाहिँ आफूलाई अलि अलग किताबमा देखाउँदै आउनुभएको थियो। त्यो चाहिँ त्यस अनुसार चाहिँ त्यो स्पिरिट अनुसार चाहिँ जान नसकेको चाहिँ अरूले नेतृत्व लिँदाखेरि जान नसकेको चाहिँ भन्ने उहाँलाई लागेको हुनसक्छ। त्यसरी पनि उहाँ चाहिँ अलिकति चाहिँ उहाँले केही बार्गेनिङ गर्न खोज्नु भएको हुनाले त्यसलाई चाहिँ अलिक स्थापित गराउनेतर्फ। अर्को चाहिँ के भन्दाखेरि चाहिँ अब त्यहाँ जाँदाखेरि पनि पोजिसन चाहिँ उहाँको त अब अहिले जे छ त्यस्तै त्योभन्दा अलिकति
तलमाथि
हुने स्थिति त रहेन, त्यस्तो पनि हुन सक्ला। त्यो चाहिँ उहाँहरूको चाहिँ कुराहरू म त्यसरी व्यक्तिगत रूपमा उहाँलाई चाहिँ आरोपै नलगाइहालौँ। तर अब हरेक मान्छेमा देखिने यो चाहिँ प्रवृत्ति अहिलेको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट नेताहरूभित्र भएको प्रवृत्ति चाहिँ त्यस्तो खालको छ देखे त छ।
प्रवृत्तिगत समस्या देखियो यो। जस्तो उहाँले एकता नै गर्ने हो भने त एमालेसँगै गर्दा हुन्छ भन्नुको पछाडि चाहिँ के हो खास?
त्यो चाहिँ नि अब उहाँले यसलाई कम्युनिस्ट आन्दोलनमा एकताको खाँचो छ, जबसम्म एकीकृत रूपमा अगाडि चाहिँ कम्युनिस्ट आन्दोलन बढ्न सक्दैन त्यो कम्युनिस्ट पार्टीहरू चाहिँ सफल हुन पनि सक्दैनन् र तिनले जनताका मर्म इच्छा भावना बुझेर काम गर्न पनि सक्दैनन् भन्ने हिसाबले एकीकरणको दिशामा बढी व्याख्या विश्लेषण गरेर जानुभन्दा अब एकीकरणको कुरो पनि उठाउने तर भाग नै खोज्ने यो प्रवृत्ति कम्युनिस्ट आन्दोलनभित्र फेरि देखिया छ।
अब यहाँ म अन्त्यतिर छु नेताजी। जस्तो पछिल्लो समय चाहिँ जेनजी आन्दोलन र त्योभन्दा अगाडि पनि नेपालमा अब वाम ध्रुवीकरण हुनुपर्छ, वाम एकता हुनुपर्छ, कम्युनिस्ट सबै एक हुनुपर्छ, किनकि अहिले पनि हामीले चुनावी मत परिणाम हेर्ने हो, त्यसको मूल्याङ्कन आकलन गर्ने हो भने झन्डै 65% त कम्युनिस्ट मत नै देखिन्छ नेपालमा, होइन, भोटिङको हिसाबले हेर्ने हो भने। अब फेरि यहाँ आफ्नो आफ्नो पसल थापेर कोही संसदभित्र पनि छन्, कोही सडकमा पनि छन्, होइन, पार्टीमा अगाडि कम्युनिस्ट लेखिदियो भने चाहिँ कम्युनिस्ट भइहाले भनेर छुट्टा छुट्टै पसल थापिराख्ने, एकजुट नहुने, होइन, त्यसकारण जनताको एक खालको वितृष्णा पनि पार्टीप्रति भइराख्ने। यो त सिङ्गो कम्युनिस्ट आन्दोलन नेपालको धाराशाही हुँदै गएको पछिल्ला घटनाक्रमले देखायो। अब त झन् यो जेनजी आन्दोलन भनेर जुन आइसक्यो, योले त अब पनि यदि कम्युनिस्टहरू एक हुने होइनन्, वामपन्थीहरू एकतामा आउने होइन, एकै भएर चाहिँ जनतामा जाने होइन भने त अब त अस्तित्व नै माथि प्रश्न उठ्ला जस्तो देखिन्छ।
अहिलेको स्थिति चाहिँ के भने कम्युनिस्ट पार्टी के अरे पार्टीहरूको चाहिँ स्थिति डामाडोल हुने र तिनीहरूले चाहिँ नेतृत्व दिन सक्ने स्थिति त त्यति देखिएन। मुलुकै स्थिति के हुने हो भन्ने पनि स्थिति देखा पर्न थाल्यो।
त्यसको लागि कम्युनिस्टहरू पनि जिम्मेवार छन् नि, होइन?
किन थाल्यो भन्दाखेरि चाहिँ देशी विदेशी शक्तिहरू यो यहाँभित्र भएका पार्टीहरूप्रति चाहिँ देशी शक्तिहरू चाहिँ असन्तुष्ट हुने, विदेशीहरूले चाहिँ यी भित्रका चाहिँ अन्तर्द्वन्द्वलाई चाहिँ चर्क्याएर लैदिएर एकता कायम गर्न पनि नदिने, समझदारी कायम गर्न पनि नदिने पार्टीहरूको बिचमा र अगाडि बढाउन सक्यो भनेदेखि हाम्रो चाहिँ स्वार्थ सिद्धि गर्न सजिलो हुन्छ भन्ने जुन प्रवृत्तिहरू देखा परेका छन्, यो दुइटै चिज चाहिँ घातक छन्।
आफ्नो स्वार्थ पुरा गर्ने।
र अहिले जेनजी आन्दोलनले चाहिँ के देखायो भने उनीहरूको विचार चाहिँ त्यो एउटा सुशासनको कुरो थियो, मुख्य कुरो भ्रष्टाचारलाई जोड्दै त्यो सुशासन नहुँदाखेरि अब एकातिर चाहिँ फेरि अर्को यस्तो चाहिँ जेनजीको नाउँ आउला अथवा के होला, त्यस्तै एक खालको अराजक आन्दोलन, किनभने अराजक आन्दोलन मैले यस अर्थमा भनेको कि एउटा कुनै एउटा दल दृष्टिकोण विचार राखेर त्यसैको आधारमा आन्दोलन गरेर करेक्सन गर्नेतर्फ नेतृत्व देखिएर समाजमा चाहिँ त्यसको परिचय त्यसले दिँदै आफूलाई चाहिँ खरो रूपमा अगाडि बढेर भएको आन्दोलन भए त्यसले भोलि गएर अराजकतातर्फ जान पनि दिँदैन, आफ्नो कार्यकर्तालाई चाहिँ त्यो हुन्छ। अब त्यस्तो स्थिति नभएपछि त अहिलेको जस्तै अराजक स्थिति हुने हो, नेतृत्वविहीनको आन्दोलन त त्यही हुने हो।
नेतृत्वविहीनको आन्दोलन,
त्यो हुने अर्को सम्भावना पनि मैले देखिरहेको छु। त्यसकारण यो बिचमा त्यसकारण पनि के भने राजनीतिक दलहरूले यो बदलीय सिस्टममा राजनीतिक दलहरू एकातिर वैचारिक हिसाबले एक ठाउँमा हो भनेदेखि चाहिँ तिनको ध्रुवीकरण हुनुपर्छ।
त्यसकारण पनि वाम ध्रुवीकरण हुनुपर्छ भन्ने हो। हो,
र दोस्रो चाहिँ के भने अन्तर पार्टी चाहिँ के बिचमा पनि राष्ट्र राष्ट्रियताका सवालमा, जनताका सवालमा एउटा दृष्टिकोण कायम गर्नुपर्छ।
एकमत हुनु, एकमत।
अरू वैचारिक हिसाबले जेसुकै भएको भए पनि त्यो चाहिँ हुनुपर्छ।
राष्ट्र जन
परराष्ट्र नीतिकै सन्दर्भमा भन्नु छ राष्ट्रियताको सवालमा चाहिँ भनौँ, अर्थतन्त्रकै सवालमा भनौँ, यहाँको निजामती सैनिक प्रशासन सञ्चालन गर्ने सवालमा भनौँ, यी यस्ता विषयहरूमा हाम्रो जलस्रोतको सन्दर्भमा भनौँ, यी यस्ता विषयहरूमा अन्तर पार्टी चाहिँ के भन्दाखेरि सम्बन्ध कायम गरेर अगाडि बढाउनेतर्फ जाने हो भने मुलुकले चाहिँ दिशा पक्र्छ, होइन भनेदेखि चाहिँ यसले झन् विकराल स्थिति ल्याएर आउँछ।
सो वाम एकताको जुन अहिले बहस चलिरहेको छ अझ जोडले यो भयो भने चाहिँ जुन जेनजीहरूले उठाएको माग छ र जुन खालको राजनीतिक भनौँ सरकार परिवर्तन भयो, वाम एकता यदि भयो भने भोलि जनतामा जाने कुराहरू पुराना दलकै लागि पनि सहज बन्छ?
यो अहिले जेनजीहरूले जे चाहेका छन् त्यो मुद्दालाई एड्रेस नगरी त अब मुलुक चाहिँ के चाहिँ अगाडि बढ्न सक्दैन।
सक्दैन। हो
अहिले जति पनि मुलुकमा चाहिँ समस्याहरू देखिएका छन् त्यो भ्रष्टाचारकै कारणले हो, कुशासनकै कारणले हो।
हो हो
यसलाई करेक्सन त गर्नै पर्छ। जनताहरूको चाहिँ अघि यो माथिल्लो पहिलो पुस्ताका लिडिङ फिगरहरूप्रतिको असन्तुष्टि व्यापक रूपमा छ, त्यसलाई पनि संशोधन गर्नलाई चाहिँ त्यहाँभित्रको क्रिम चाहिँ व्यक्ति जो छ त्यसलाई उनीहरूले साथ दिएर त्यसमा ती नेताहरू मार्फत चाहिँ लिडिङ फिगरमा आएर अगाडि बढाउनेतर्फ गएर चाहिँ भ्रष्टाचारतर्फ चाहिँ के भन्दाखेरि चाहिँ आफूलाई मिनिमाइज गर्ने हिसाबमा चाहिँ गयो भने गति लेला।
छ छ
यदि त्यो नहो भने यिनै नेताहरू अहिले जो शीर्षस्थ उसमा पुगेका छन् यिनीहरूबाट अब जस्तो भनौँ न, अब ओलीकै कुरो गर्दाखेरि पनि अब उहाँले अहिले पनि यो राष्ट्र यति दशौँ वर्ष पछि धकेलियो, त्यसको जिम्मा उहाँले चाहिँ नेतृत्वमा भएर पनि लिन चाहनुहुन्न। त्यस्तो प्रवृत्तिले त अब त्यस्तो प्रवृत्तिले त मुलुक बन्दैन र देश बन्दैन, जनतालाई समेट्न पनि सकिँदैन।
जेनजीकै आन्दोलनलाई स्वीकारेको छैन उहाँले अहिलेसम्म।
बौद्धिक सरकारले त हेरिराखेका छन् के उहाँका चाहिँ कमी कमजोरीहरू चाहिँ अहिलेको आन्दोलन थिएन होला। उहाँले चाहिँ के भनेदेखि मुलुकलाई चाहिँ यो स्थिति यस्तो हुँदैछ, यसलाई कसरी कन्ट्रोल गर्ने भनेर प्लानिङ गरेर चाहिँ अगाडि बढ्नुपर्ने मुख्य प्रशासकको चाहिँ मुख्य चाहिँ नेतृत्वकर्ताको चाहिँ जिम्मेवारी होइन। अब यसोबाट चाहिँ पन्छिएर कमसेकम जिम्मेवारी त लिनु पर्यो नि। हाम्रो के छ भने म्याक्सिमम गल्ती गर्ने तर जिम्मेवारी चाहिँ नलिने, यस्तो प्रवृत्तिले चाहिँ जहिले पनि भाग्ने प्रवृत्तिले मुलुकमा नेतृत्व दिन त सक्दैन। त्यसरी नेपालमा चाहिँ कुनै पनि एउटा नेतृत्व अहिलेसम्म सर्वमान्य नेतृत्वको रूपमा देखा पर्न सकेका छैन। कारण यिनै हुन्। किन भन्दाखेरि चाहिँ
जस्तो केपी ओलीले चाहिँ आफू सत्ताच्युत जसरी भए सडकबाट भनौँ होइन, नेपालको इतिहासमा यति लामो राजनीतिक इतिहासमा चाहिँ पहिलोपटक उहाँले एउटा अर्को इतिहास राख्नुभयो। अब तपाईँ आफैले पनि उहाँसँगै एउटै पार्टीमा रहेर पनि काम गर्नुभयो लामो समय, यद्यपि अहिले छुट्टै पार्टीमा हुनुहुन्छ। केपी ओलीको यो आफ्नो व्यक्ति हटका कारण होइन, उहाँको व्यक्तिको दम्बका कारण आज देशले यो क्षति बेहोर्यो भन्ने लाग्छ कि कहीँ न कहीँ समस्या छ, त्यसका लागि हामी सबै जिम्मेवार हो भन्ने लाग्छ?
होइन, समस्या छन्, तर उहाँमा जुन नेतृत्वमा रहँदाखेरि चाहिँ त्यो दम्म छ, त्यो दम्म उहाँका हरेक क्रियाकलापबाट कहीँ गयो भने राजाले भन्दा बढी चाहिँ त्यो पर्चाबाजी गराएर चाहिँ फोटो टाँसेर पाटा चाहिँ तामझाम गर्ने, अनि केही एउटा चाहिँ समूह बनाएर त्यसको पछाडि चाहिँ दौडाएर लिएर हिँड्ने, यी यस्ता चाहिँ प्रवृत्ति भनेको त्यो मान्छेको चाहिँ त्यो के अरे राम्रो प्रवृत्ति होइन, त्यो व्यक्तिवादी चरित्र हो।
व्यक्तिवादी चरित्र बढी
उहाँमा चाहिँ म्याक्सिमम व्यक्तिवादी चरित्र चाहिँ त्यो देखिएको छ।
स्वीकारोक्ति पनि देखिन्न उहाँमा।
उहाँको चाहिँ त्यो के भन्छ, मैले यो यसरी चाहिँ यो लाइन बेठीको मैले यसलाई करेक्सन गर्नुपर्छ भनेर करेक्सन गर्न थालेका पनि कहीँ केही देखिएका छैनन्।
अब अहिलेकै आन्दोलनमा पनि जेनजीहरूको यत्रो बलिदान भयो, यत्रो देशले क्षति बेहोर्यो, यत्रो ऐतिहासिक संरचनाहरू ध्वस्त भए, कहीँ न कहीँ यो हुँदैछ भन्ने सूचना त उहाँ कहाँ पुगेकै थियो, किनकि सुरक्षाका प्रमुख व्यक्तिहरूले पनि 3-4 दिन अगाडि नै यस्तो हुँदैछ है भनेर प्रधानमन्त्रीलाई जानकारी गराएको देखियो। तर उहाँले चाहिँ यो घुसपैठ हो मात्रै भनेर उहाँले पन्छिन खोज्नुभयो।
त्यो दम्ब राख्ने मान्छेले जनमानस कता गइराखेको छ, कुन स्थितिमा छ र यदि चाहिँ समस्या आउन थालेका छन् भने त्यसलाई कसरी निराकरण गर्ने भनेर प्लानिङ गर्नेतर्फ चाहिँ त्यो जाँदैन। उसले आफूलाई मात्रै देख्छ, आफूभन्दा मैले भनेपछि जे पनि हुन्छ भन्ने उसकोमा सोच रहन्छ। त्यो सोचले चाहिँ के भनेदेखि मुलुकलाई चाहिँ सिद्ध्याउँछ। मैले ओलीमा देखिएको उहाँमा ती क्षमता छ, काम गर्न सक्ने चाहिँ खट्न सक्ने क्षमता पनि छ, सारा छ। तर उहाँका अलिकति चाहिँ के भनेदेखि चाहिँ त्यो नाटक गर्ने टाइपका चाहिँ प्रवृत्तिहरू पनि छन्। र अर्को चाहिँ दम्ब चाहिँ नि, एक त पार्टीभित्रकै केही क्याडरले चाहिँ दम्ब, एउटा सर्कल रहन्छ, त्यसले त आफ्नो फाइदाको लागि चाहिँ जे पनि गरेर गर्ने भन्ने हुन्छ, किनभने उसलाई नेतृत्वमा जानु छैन, स्वार्थ पूर्ति गर्नु मात्रै छ। त्यस्ता मान्छेहरूलाई चिन्न नसकेर अनि तिनीहरूको साथ लिने हुँदाखेरि त जहिले पनि उनीहरूबाट प्रशंसा पाइन्छ। अनि उनी त के भन्छ चाहिँ त्यो इम्परर न्यू क्लथको जस्तो चाहिँ नि सम्भावना हुन्छ। उहाँमा देखिएको मलाई चाहिँ त्यस्तै लाग्छ।
यत्रो परिवर्तन हुँदा पनि उहाँले सरकारलाई नस्वीकारेको अवस्था होइन, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, यो घटनामा छानबिनका लागि बनाइएको आयोगलाई समेत उहाँले खिचट्यौरी गर्नुभयो।
होइन, उहाँको त के भन्दाखेरि चाहिँ नि दुई पटक चाहिँ संसद विघटन गर्नुभयो, अब अहिले त्यो चाहिँ ठिक थियो, अब अहिले चाहिँ यो बेठिक छ भनेर हिँड्नुहुन्छ।
यो बेठिक भयो। जनताबाट गरिएको विद्रोहबाट संसद विघटन हुँदा पनि उहाँले स्वीकार्नु भएको छैन,
त्यसलाई विरोध गर्नुको सट्टा नबोली बस्न पनि त सकिन्थ्यो नि, त्यो पनि छैन उहाँमा।
सकिन्थ्यो। उहाँले त अदालत जान्छु भन्नुभयो, अदालतमा पनि रिट परेका उप बहस सुनवाई सुरु भइसकेको छ,
कार्यकर्ताहरूलाई अरूलाई उक्साइराख्नु भएको छ, मुलुक यसरी जल्यो, यत्रो नोक्सान भयो। इतिहासमा के भनेदेखि चाहिँ हाम्रा डकुमेन्ट, हाम्रो प्रशासनिक चाहिँ ऊहरू चाहिँ त के भनेदेखि त्यो पनि एउटा ठुलो सम्पत्ति हो नि।
सबै खराबी।
यत्रो सम्पत्ति चाहिँ सबै नष्ट भएको छ सदियौँदेखिको। त्यसतर्फको उहाँको चाहिँ अलिकति पनि आत्मग्लानि छैन, अलिकति पनि चिन्ता छैन। एउटा राजनेताले त चिन्ता पनि लिनुपर्छ नि, जनतामा कहीँ केही भयो भने चिन्ता लिनुपर्छ। आफू नभएदेखि चाहिँ के भन्दा अर्कोलाई दिएर भने पनि स्थिति सम्हालिन्छ भने अर्कोलाई चाहिँ नेतृत्वमा पठाएर चाहिँ आफूले पछाडिबाट सहयोग उसलाई गरेर चाहिँ मुलुकको लागि गर्नुपर्छ। त्यस्ता मान्छे त नेतै देखिएन नेपालमा चाहिँ।
तर यही आन्दोलनकै कुरा पनि गर्ने हो भने जस्तो आन्दोलनबाट जुन खालको नेतृत्व परिवर्तनको कुरा जेनजीले उठाए, त्यसलाई सत्तामै रहेको नेपाली कङ्ग्रेस र विशेष गरी शेरबहादुर देउवाले जे जस्तो भए पनि देउवा दम्पति दुइटैले कुटाइ खाए, धन्न बाँचे, तर उनीहरूले अलिकति जेनजीलाई चाहिँ अलिक सम्मान गरेको, तिनीहरूको एजेन्डालाई सम्मान गरेको कारण नै पद छोडेर अर्कोलाई कार्यकारी दिए। त्यसै गरी माओवादीका अध्यक्ष प्रचण्डले पनि केन्द्रीय कमिटी भङ्ग गरेर उनले पनि आफ्नो अध्यक्ष पद त्यागेर खालि संयोजक मात्रै तोकिए। तर केपी ओलीले भने त्यसमा टसमस केही नभएर पार्टीमा पनि नेतृत्व बदल्ने बहस उठे पनि तिनीहरूलाई ललकारने त्यो खालको प्रवृत्ति देखियो।
अरू नेताहरूमा भन्दा बढी नै दम्ब ओलीमा देखिन्छ। त्यो दम्ब उफ्रेको हो। उहाँले गर्नुपर्ने के थियो भने सेकेन्ड दोस्रो लेयरका चाहिँ राम्रा इमान्दार चाहिँ एउटा नेतालाई छानेर चाहिँ गरिदिएको भए माहौल अर्कै हुन्थ्यो।
कार्य
अनि यो एमाले प्रभावशाली पार्टी हो, जनस्तरमा यसको चाहिँ राम्रो प्रभाव छ, त्यसकारण चाहिँ यसले चाहिँ आफूलाई चाहिँ करेक्सन गर्ने नेताहरूले थाले भनेपछि उसप्रतिको आकर्षण बढ्थ्यो।
मेसेज पनि राम्रो जान्थ्यो जनतामा। जसरी देउवा र प्रचण्डले छोडे त्यसै गरी केपीले
हो छोडे। त्यतिसम्म पनि त्यो जेनजीलाई अहिले पनि मान्छे नगर्नु भनेको यसै त कुनै अहिलेका राजनीतिक दलहरूमा यङ जेनेरेसन छैन, त्यही माथि पनि ती माथि चाहिँ आरोपित गराएर आफू चोखिन खोज्ने भने चाहिँ अब नयाँ जेनेरेसनले चाहिँ के भनेर त्यो पार्टीमा लाग्छन्।
छैन।
अनि यो त के भन्दा यी त के पुराना एउटा जुन म्युजियममा राख्ने जस्ता मात्रै हुन्छन्, भोलि गएर जनताको प्रभाव सक्दैन, क्षति गर्छ।
योले एमालेलाई थप क्षति गर्छ, के देख्नुहुन्छ यहाँले?
यो चाहिँ के भनेदेखि जबसम्म अहिलेको नेतृत्वले चाहिँ आफूलाई करेक्सन गर्दैन र त्यस बापत चाहिँ नयाँ जेनेरेसनलाई नेतृत्व दिनेतर्फ चाहिँ लाग्दैन, त्यो भयो भने यसले ठुलो क्षति बेहोर्नुपर्छ।
करेक्सन गर्दैन।
यो जनता चाहिँ अहिलेको चाहिँ यो 21औं शताब्दीको अहिलेको यो आइटीको युगको जनता स्वयं अब पनि त्यो लाटो छैन, घर घरमा एउटा मोबाइल भएपछि ऊ धेरै चाहिँ जान्ने भइसकेको छ, प्रशिक्षित छ, सबै कुरो थाहा छ।
विश्वको कुरा थाहा छ उसलाई।
त्यसो भएर यस्तो स्थितिमा समयानुकूल चाहिँ के भन्दाखेरि चाहिँ पार्टीलाई अगाडि बढाउन नसक्ने ती पार्टीहरू पनि सिद्धिन्छन् र मुलुकले पनि निकास पाउँदैन।